कतिपय मान्छेहरूले चाहिँ लाइक हाम्रै अगाडि नभने पनि पछाडि पछाडि ए यस्तोमा गएर केही पनि फाइदा छैन, पैसाहरू लुट्छ भन्छ, तर त्यो चाहिँ रङ हो। अनि।
है। तर अब उहाँको अब हुन्छ नि कुराहरू सुन्दाखेरि उहाँले गरेको कामहरू देख्दा एकदमै धेरै राम्रो लाग्छ। लाइक धरानमा पनि यस्तो मान्छे छन् भन्ने हुन्छ है, धेरै नै गर्व हुन्छ। किनभने अब लास्ट टाइमदेखि हेर्दै आउनु हो भने हाम्रो धरानमा धेरै नै करप्सन हुने होइन, आफू मात्र आफ्नो लागि मात्र सोच्ने हुन्छ। तर हर्क साम्पाङजी चाहिँ कस्तो हुन्छ भने निस्वार्थ, आफ्नो लागि छोडिकन सबै सम्पूर्ण जनताको लागि गरिदिनुहुन्छ। त्यो कारणले चाहिँ मलाई चाहिँ धेरै नै राम्रो लाग्छ उहाँ। चेन्जेस भनेको चाहिँ अब सबै कुरा मान्छेहरूले मान्छेबाट एक्सपेक्ट गर्नुभन्दा पनि आफूबाट सुरुमा चाहिँ चेन्जेस निकाल्नुपर्छ मेरो सोचमा चाहिँ है।
दर्शकवृन्द, यतिखेर चाहिँ आज खानामा अरू बेलाभन्दा अलिकति फरक टिम हुनुहुन्छ र कस्ता टिम हुनुहुन्छ र कसले चाहिँ आज खाना खुवाउँदै हुनुहुन्छ किचन टिममा, किचन टोलीमा भन्ने बारे म तपाईँलाई यतिखेर म देखाउनेछु। तपाईँहरूलाई म एकैछिन म तपाईँलाई यहाँ देखाउनेछु के कारणले भयो र को हुनुहुन्छ भन्ने विषयमा म तपाईँलाई यतिखेर देखाउन गइरहेको छु। यतिखेर हाम्रो टिममा र किचन टिममा आज हुनुहुन्छ एकदमै धेरै र आज उहाँसँग आज म कुरा गर्न चाहन्छु।
ल ल, हामी लिन्छौँ ल।
ल नमस्कार हजुर।
हजुर
कोरे
खासमा चाहिँ हजुर
प्रोटेक्ट।
हाम्रो ब्युटिफुल बहिनी कोरियोग्राफरदेखि सुरु गरौँ है।
ल ठिक छ।
ल ल, नमस्कार हाम्रो बहिनीलाई।
हजुर नमस्कार।
इन्ट्रोडक्सनदेखि नै सुरु गरौँ न।
हजुर नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ चाँदनी रपाल। म चाहिँ हजुरहरूको मिस विश्वकर्मा नेपाल 2025 अनि हजुरहरूको official choreographer of Miss and Mrs Grace Purwanchal 2025।
आजको चाहिँ सोधौँ न, आज यहाँ के को लागि?
जस्तो अहिले तपाईँहरू यो के मिस एन्ड के भन्ने हो, जुनियर हो?
Mrs
Miss and Mrs Grace Purwanchal Grace.
Grace Purwanchal.
ए अहिले जस्तो अब तपाईँहरू त्यो एउटा त्यो क्षेत्रमा लागिराख्नु भएको छ, अहिले यसरी तपाईँहरूले यो एक्कासी यस्तो खालको कन्सेप्ट चाहिँ कसरी आयो?
यो एक्कासी कस्तो कन्सेप्ट भन्नाले पनि यो चाहिँ अब हाम्रो चाहिँ कस्तो हुन्छ भने हामी पेजेन्ट भन्दाखेरि हामी चाहिँ सुन्दरतालाई मात्र हेर्दैनौँ है, त्यसमा गएर चाहिँ हामी धेरै एक्टिभिटिजहरू गर्छौँ, जस्तो कि अब मान्छेहरूलाई कसरी हेल्प गर्ने होइन, कसरी मान्छेहरूलाई एउटा कुरा सिकाउने।
सरी, हो
अब सबैजनाले सबै जो कुनै मान्छे पनि सबै ट्यालेन्ट त हुन्न नि त, त्यो उनीहरूलाई चाहिँ हामीले कसो गर्छौँ भने पार्टिसिपेन्टहरू हामी कलेक्ट गर्छौँ, ट्रेनिङ सेसन हुन्छ, ट्रेनिङ सेसन हुँदाहुँदै हामीले चाहिँ कसो गर्छौँ भने सबैलाई हेल्प गर्ने होइन।
हुन्न हुन्न,
अब यहाँ आएर नानीहरूले अहिले यहाँ अब सहयोग गर्नु सिकिरहेछ नि त, मान्छेसँग कम्युनिकेट गर्नु सिकिरहेछ होइन। अब यस्तै हुँदाहुँदै अब हामी हर्क साम्पाङ सरसँग पनि भेट्नु पाइरहेको छौँ। कति नानीहरूले देखेको थिएन, अहिले भनी पनि हाल्यो होइन, फर्स्ट मिट हो भनेर।
हो
यस्तै गर्दै चाहिँ हामीले चाहिँ त्यही सोचेर सानो कन्सेप्ट राखेर हामीले चाहिँ मेयर साहबसँग पनि भेट हुन्छ र केही कुरा सिकिन्छ पनि भन्दै चाहिँ अनि यो हामीले चाहिँ यो क्याम्पेन गरे हो।
अहिले कतिजनाको भिडमा आउनुभएको छ तपाईँहरू? कतिजना छ ग्रुपमा तपाईँहरू?
हाम्रो ग्रुपमा हाम्रो चाहिँ लगभग 20-25 जना हुनुहुन्छ अहिले।
हजुर
अब हजुर, अनि अब टिम सबै कन्टेस्टेन्ट गरिकन चाहिँ 20-25 जना हुन्छ।
लगभग।
अनि आधी जति चाहिँ कस्तो अब नभ्याउने अब यस्तो हुन्छ, मिसेसहरू हुनुहुन्छ नि त, उहाँहरूले अब घरहरू हेर्नुपर्छ, हामीले फोर्स पनि गर्नु मिलेन, आफ्नो मन हो यस्तोमा आउने कुरा त। अब उहाँहरू भ्याउनु भएको छैन, उहाँहरूको अब कहिले त्यस्तै भइहाल्यो, अब जबरजस्ती गर्नु मिलेन। त्यही हो, आउनेहरूले चाहिँ धेरै नै फुल सहयोग गर्नुभएको छ है। नानीहरू बहिनीहरू कहिले काम घरको काम नगरे पनि गरिरहेछन् यहाँ आएर होइन, एकदमै खुसी लागेको छ यो कुराले चाहिँ।
ओहो, जस्तो अहिले तपाईँहरू त्यो मिस एन्ड मिसेस भन्नुभयो, त्यो अहिले जुन गरिराख्नु भएको छ त्योभन्दा अहिले तपाईँहरू यता श्रमतिर आउनुभएको छ।
हजुर हजुर
आज तपाईँहरूले विशेष गरेर स्पोन्सर तपाईँहरूले गर्नुभएको छ।
हजुर हजुर
आज यसरी स्पोन्सर गर्दै गर्दाखेरि बिना कारण त गर्नु भएन, यो कस्तो लागेर तपाईँलाई चाहिँ तपाईँहरूले चाहिँ ल स्पोन्सर गर्नुपर्छ, अब हामी पनि त्यसमा सहभागी हुनुपर्छ भन्ने हिसाबले?
हाम्रो चाहिँ हजुर हजुर हाम्रो चाहिँ कन्सेप्ट के हो भन्दाखेरि हामीले चाहिँ हामी एज अ मोडलहरू भयौँ, एज अ टिम मेम्बर, धरानको इभेन्ट टिम भयौँ है, टिम मेम्बर भयौँ, हामीलाई चाहिँ अलिक कसो सहयोग गर्न सिकाउनु छ क्या हामीलाई पार्टिसिपेन्टहरूलाई होइन। अब हर्क साम्पाङले जसरी लिड गर्नुभएको छ है, सबै धरानलाई अलिक सहज पारिदिनु भएको छ, त्यस्तै गरी उहाँसँग काम गर्ने होइन, हामीले चाहिँ खानाहरू प्रोभाइड गरेर आजको लागि सहज गर्ने, अलिक थोरै केही कस्तो सक्ने जति हेल्प गर्ने सोचले चाहिँ हामीले चाहिँ यो गरे हो खासमा चाहिँ।
जस्तो अहिले यो श्रममा आएर तपाईँले यसरी हेल्प गर्नु त भयो, ठुलो काम पुण्य काम पनि गर्नुभयो, त्यो सँगसँगै तपाईँहरू यो क्षेत्रमा पनि अलिकति रुचि राख्नु हुँदो रहेछ, देखाउनु हुँदो रहेछ भन्ने बुझिन्छ।
हजुर हजुर हजुर
अहिले त्यो सँगसँगै पछिल्लो समयमा एकदमै धेरै फेमस हुनुभएका श्रमपिता हुनुहुन्छ जुन मेयर साहब, पर्सनली तपाईँहरूलाई कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। पर्सनली भन्दा पनि अब हामीले पर्सनली कहिले नि मिटअप भएको छैन। उहाँ अब आफ्नै काममा बिजी, अब म पनि आफ्नै काममा बिजी भनौँ होइन, हामी सबै आफ्नै काममा बिजी। मिटअप मेरो फेरि भेरी फर्स्ट टाइम हो उहाँसँग। पर्सनली भन्दा पनि अब प्रोफेसनली एकदमै धेरै राम्रो लाग्छ।
धेरै राम्रो हुनुहुन्छ।
हजुर
जस्तो अहिले यो श्रमको अभियान चल्दा चल्दै श्रमदानबाट धेरै संरचनाहरू पनि बनिएका छ, धेरै ठुल्ठुला संरचनाहरू पनि बनिएका छ, साना साना संरचनाहरू पनि बनिएको छ।
हजुर हजुर
के लाग्छ तपाईँलाई अहिले यो तपाईँको फिल्ड छुट्टै छ, तपाईँको पार्ट छुट्टै छ होइन?
हजुर हजुर
त्यो हुँदा हुँदै पनि एक हिसाबले सोच्दाखेरि यो विकास हुँदै गर्दा, यो श्रमदान हुँदै गर्दा श्रमदानबाट विकास गर्न सकिन्छ नेपाललाई। यो जुन नेपालमा भइरहेको अहिले गतिविधिहरू छ, अहिले करप्सनको कुरा गर्नुभयो तपाईँले, के यसलाई चेन्जेस ल्याउन सकिन्छ?
हजुर। अब यहाँ अब श्रमदानमा अब हाम्रो भेट भएछ। अब मेरो सोच अर्कै छ, मैले मबाट चेन्जेस लिएँ, मसँग हुनेले उहाँबाट चेन्जेस लिनुहुन्छ, त्यसै गर्दै त अघि बढ्ने हो होइन। त्यही म चाहिँ के भन्छु भने expect nothing but accept everything. सँगसँगै चेन्ज पनि अरूबाट एक्सपेक्ट गर्ने होइन, आफूबाट चाहिँ गर्ने हो।
स्टार्टिङ आफूले गर्नुपर्छ।
आफूले गर्ने, आफूले गरेपछि त ए यसले यतिको चेन्ज गराएछ भन्दै अरूले गर्ने हो त नि होइन र। अब मैले अब अरूबाट एक्सपेक्ट गरेको छु, त्यो चेन्ज भएपछि मात्र म गर्छु भन्दा त अब मैले त्यो एक्सपेक्ट मात्र हुन्छ क्या, त्यो उसले चेन्जै गर्नु सकेको छैन भने त म पर्खेको पर्खे हुन्छु नि त। त्योभन्दा सबैभन्दा राम्रो चाहिँ कस्तो हुन्छ भने आफूबाट चेन्ज ल्याउने हो र अरूलाई सिकाउने हो।
अहिले स्टार्टिङ त उहाँले नै गर्नुभएको, सुरुवातै गर्नुभएको।
उहाँले नै गर्नुभयो हजुर,
हिजोको दिनमा प्ले कार्ड बोकेर घाँटीमा प्ले कार्ड झुन्ड्याउँदै हिँड्नुहुने उहाँ मेयर, कसैले सोच्नु भएको थिएन यस्तो राम्रो मेयर बन्नुहुन्छ, फ्युचरमा गएर देशको लागि जनताको लागि यति धेरै राम्रो काम गर्नुहुन्छ भने कसैले पनि सोच्नु भएको थिएन।
कसैले पनि सोच्नु भएको थिएन।
तर आज त्यो भयो, सुरुवात त उहाँहरूले गर्नुभयो।
सुरुवात उहाँले गर्नुभयो।
अहिले साथ समर्थनको लागि धेरै जनता हुनुहुन्छ।
हजुर
के यो देश पुरै चेन्ज गर्नको लागि नेपाल अधिराज्यभरि सबै ठाउँ कुना कुनामा अहिले श्रमदानको लहर पनि चलिरहेको छ। यो सँगसँगै यही श्रमदानबाट यो देशको हरेक भूभागमा कतिपय विकट ठाउँहरू छ, यस्तो श्रमदानबाट यो कुरालाई चेन्जेस ल्याउन सकिन्छ या सकिन्न?
हजुर हजुर, सकिन्छ। अब यस्तो हो, श्रमदानको यो सुरुमा कन्सेप्ट झिक्नु भएको पनि हाम्रो हर्क साम्पाङजीले मात्र हो, एक्लै चेन्जेस उहाँबाट मात्र आएको होइन। अहिले हेर्नु छ भने आँखाले नभ्याउन्जेलसम्म मान्छेहरू हुनुहुन्छ होइन, जनताहरू धेरै नै हुनुहुन्छ। सो उहाँले गरेको कामले त अरूले सिकेर अहिले अघि बढ्दै हुन्छ नि, चेन्जेस आइरहेछ नि त होइन। धरानमा धेरै नै चेन्जेस आएको छ पहिलेको भन्दाखेरि। यही चेन्जेसलाई हामीले अघि बढ्दै गऱ्यौँ भने नेपालमा चेन्जेस हुन हामीलाई धेरै टाइम पनि लाग्दैन।
ओके।
त्यही हो, सबै एकजनाले इनिसिएटिभ लिएपछि अरूले गर्ने फलो गरिहाल्छन् अनि चेन्जेस पनि आउँछ। सबभन्दा पहिला चाहिँ चेन्ज हामीले आफूबाट झिक्नुपर्छ, जस्तो कि हाम्रो हर्क साम्पाङजीले झिक्नुभएको थियो र अहिले उहाँसँग अहिले सम्पूर्ण जनताहरू हुनुहुन्छ नि त। त्यही हो, सबै चेन्जेस भनेको यहाँ आउँछ। यो अब श्रमदान भनिरहेको छु, मान्छेहरू कहाँ कहाँबाट आउनुहुन्छ, कहाँ कहाँबाट के के गर्नुहुन्छ होइन। पर्सनल नभेटे पनि कसैलाई पठाइदिएर यहाँ जानु यो गर्नु श्रमदान छ है। यस्तोले चाहिँ धेरै नै चेन्जेस आएको छ, आउँछ पनि। नेपाल पनि चेन्ज हुन टाइम लाग्दैन, यही कुरालाई हामीले अघि बढाउँदै गयौँ भने चाहिँ है। उहाँ जस्तो राम्रो मान्छे होइन पोलिटिक्समा छिरेपछि केही न केही चेन्ज चाहिँ हुन्छ भन्ने मेरो विचार चाहिँ त्यस्तो छ है, सोच चाहिँ।
जस्तो अहिले हामीले श्रमदानका कुराहरू पनि गऱ्यौँ, हामीसँग अहिले तपाईँले श्रमदानदेखि लिएर तपाईँहरूले जुन फ्याकल्टीमा हुनुहुन्छ त्यो विषयमा पनि कुरा गर्नुभयो।
हजुर
अलिकति तपाईँको डिटेल्समा खुलाइदिनु पर्दाखेरि तपाईँहरूको अहिले जुन फ्याकल्टीबाट हुनुहुन्छ त्यो कुरालाई अलिकति डिटेल्समा खुलाइदिनुहोस् न।
हजुर। हाम्रो चाहिँ कस्तो छ भने हाम्रो मिस एन्ड मिसेस क्रेस पूर्वाञ्चल हुँदैछ। यो चाहिँ हाम्रो ब्युटी प्याजेन्ट हो, तर ब्युटी प्याजेन्ट नभनिकन हामीले चाहिँ यहाँ धेरै चिजै सिक्न सक्छौँ। जस्तो कि अब आज हामीले हाम्रो पार्टिसिपेन्टहरूलाई लिएर श्रमदानमा लिएछौँ है, यसरी हेल्प गर्नुपर्छ भनेर सिकाएको छौँ। त्यस्तै त्यस्तै हुन्छ, हाम्रो पनि डिसिप्लिन हुन्छ, हामीले चाहिँ धेरै नै सिक्छौँ त्यहाँ। हिँड्नु मात्र नभइकन हामीले बोल्नुदेखि ल्याएर ट्राफिक अवेरनेस होइन, सेल्फ डिपेन्ड, प्लस अब कसरी हेल्प गर्ने, अब हाइकिङ हेरिटेज होइन, माइती नेपालीहरू भिजिट गर्ने, ओर्फनेजहरू जाने होइन, सहयोग कसरी गर्ने, यस्तो सब सिक्छौँ क्या हामीले। मान्छेहरूको धेरै नै कन्फिडेन्स बिल्ड हुन्छ, किनभने म पनि एक जमानामा कस्तो थिएँ भने म पनि पहिले कन्टेस्टेन्ट नै हो है, पूर्वाञ्चल भिडेर म नेसनल गएर मैले नेसनल पनि जिताएँ हो। कस्तो हुन्छ भने म पनि एक थोपै नबोल्ने मान्छे हो है, तर जब त्यहाँ गइन्छ एकअर्का साथीहरूलाई हेर्छ, त्यो इन्भाइरोमेन्टले नै तपाईँलाई बोल्ने बनाइदिन्छ क्या। तपाईँको हुन्छ नि इनर हुनर भयो, ट्यालेन्टहरू हुन्छ नि, सब बाहिर निकालिदिन्छ क्या। यो प्लेटफर्म चाहिँ त्यस्तो खालको, मान्छेहरू कतिजना बोल्नु सक्दैन, केही गर्नु सक्दैन, तर यो प्लेटफर्ममा आएपछि यो लाइक यो स्पोर्ट लाइटै मेरो लागि हो भनेर मान्छे बोल्न सक्छ क्या। कन्फिडेन्स यति बिल्ड हुन्छ त्यो मान्छेले सकेसम्म त उसले यो हुन्छ नि अब देशलाई चेन्ज पनि गर्नु सकिन्छ क्या। लाइक पेजेन्ट्रीहरू अहिले कस्तो भएको छ भने धरानमा चाहिँ अलिक कस्तो अहिले धेरै नै छ है, धेरै नै छ धरानमा। अहिले यहाँ हाम्रो हुन्छ, उहाँहरूको भइरहेको हुन्छ, अनगोइङ कति धेरै छ हुन्छ, तर चेन्जेस ल्याउने चाहिँ कस्तोले ल्याउने भन्ने हुन्छ क्या, त्यो मान्छे कस्तो गर्ने हुन्छ। हामीले चाहिँ कसरी, हामीले चाहिँ त्यही भएर सबै ट्यालेन्टेड पर्सनहरूलाई पर्सनमा डिपेन्ड गर्यो।
पर्सनमा डिपेन्ड पर्यो।
हजुर, त्यो पर्सनलाई कतिको ट्यालेन्ट छ, उसले कतिको लिड गर्नु सक्छ होइन, कतिको चेन्जेस ल्याउनु सक्छ, हामीले चाहिँ त्यो अनुसार त्यस्तो ट्यालेन्टेड पर्सनहरू खोजेर चाहिँ हामीले हाम्रो प्याजेन्टमा ल्याउँछौँ क्या। अनि उहाँहरूले गरेको मेहनतले गरेर उहाँहरूले अब विन गर्नेले गर्नुहुन्छ होइन, अब नहुने विनै हुनुपर्छ भन्ने पनि छैन है, सिकेर जाने हो। मान्छेहरूले सिक्नु पनि धेरै ठुलो कुरा, जित्नु मात्रै ठुलो कुरा होइन।
भनेपछि नलेज गेन गर्न सक्छ लर्छ।
नलेज गेन चाहिँ एकदमै धेरै हुन्छ यहाँबाट, धेरै नै लास्टै धेरै हुन्छ।
अहिले यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताको लागि उहाँहरूलाई के भन्न चाहनुहुन्छ र के मेसेज पठाउन चाहनुहुन्छ?
सम्पूर्णलाई म चाहिँ के मेसेज भन्छु भने हजुरहरूको अब ब्युटी प्याजेन्टलाई लिएर अब कन्जर्भेटिभ सोच छ है, अलिक कस्तो नराम्रै सोच्नुहुन्छ मान्छेले, धेरैको सोचै नराम्रो हुन्छ, सोसाइटी अलिक कन्जर्भेटिभ छ, त्यस्तो केही नसोच्नु, अन्यथा नसोच्नु होला। हजुरहरूको नानीहरू हुनुहुन्छ या हजुरहरूलाई नै इन्ट्रेस्ट छ भने आउनुहोस् होइन। इभन हाम्रो यो मिस एन्ड मिसेस क्रेज पूर्वाञ्चलमा अझै 7वटा सिट खाली छ एज अ वाइल्ड कार्ड है, प्लिज प्लिज आइदिनुहोस् होला। अनि त्यसपछि रह्यो तपाईँहरूले आफूमा बिलिभ गर्नुपर्ने हुन्छ, त्यो बिलिभ गरेकोले हजुरको ट्यालेन्टहरू प्रस्तुत गर्नुको लागि चाहिँ हामीले चाहिँ यो प्लेटफर्म हजुरहरूलाई ल्याइँदैछौँ। त्यही हो, त्यति भन्दैमा मेरो शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।
हस्, thank you टाइमको लागि। दर्शक यतिखेर चाहिँ म यो सेरा खोलाको श्रमदान स्थलमा छु। यतिखेर यो सेरा खोलाको श्रमदान स्थानबाटै मैले तपाईँहरूलाई एकदमै मोस्ट इम्पोर्टेन्ट टपिक र मोस्ट इम्पोर्टेन्ट कुराहरू म तपाईँहरूसँग आज देखाउन तपाईँहरू समक्ष मैले पेस गर्न चाहिरहेको छु। र यतिखेर मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ एकदमै राम्री राम्री मोडलहरू हुनुहुन्छ। नमस्कार,
नमस्कार,
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम निवार घिमिरे।
मेरो नाम चाहिँ योधा राई,
तपाईँहरू कहाँबाट हुनुहुन्छ?
म यही तल्लो पानबारी धरान 6बाट।
तल्लो पानबारीबाट हुनुहुन्छ है।
म चाहिँ धरान 17 बिच खोलाबाट।
अहिले तपाईँहरूले लगाइराख्नु भएको ब्याचको मैले थोरै जोड्न चाहेँ तपाईँहरूलाई। यो श्रमदानको स्थल छ, तर यो श्रमदान स्थलबाटै पनि मैले तपाईँहरूले एउटा ब्याच लगाउनु भएको देखेर अलिकति अनौठो लागेर केही मलाई जिज्ञासा लाग्यो, म सोध्न तपाईँलाई त्यही भएर सोध्न चाहेँ मैले तपाईँहरूलाई। अहिले जुन तपाईँहरूले लगाउनु भएको ब्याच चाहिँ खास के हो?
यो चाहिँ ग्रेस इभेन्ट हो। यो इभेन्टले चाहिँ नेपालभरि नै यस्तो इभेन्टहरू राखिरहेको छ, वुमेनहरूलाई यस्तो प्लेटफर्महरू दिइरहेको छ, अपर्च्युनिटीहरू दिइरहेको छ आफूलाई सोकेस गर्ने ओर्ने।
यो चाहिँ कहिलेदेखि सुसञ्चालनमा आयो त?
यो मिस एन्ड मिसेस पूर्वाञ्चल चाहिँ साउनको 15 गतेदेखि अडिसन सुरु भएको थियो। हाम्रो चाहिँ 3टा अडिसन भयो।
हजुर,
अनि त्यसपछि सबै पार्टिसिपेन्टहरू लगायत हाम्रो चाहिँ क्लास भदौ 1 गतेदेखि स्टार्ट भएको छ।
अहिले यो के छ, फर्स्ट सिजन हो, सेकेन्ड सिजन?
यो फर्स्ट हो।
फर्स्ट सिजन हो। तपाईँले यसमा लाग्दै गर्दाखेरि तपाईँहरूलाई फाइदा र बेफाइदा के छ होला?
अब फाइदा र बेफाइदाको कुरा गर्नुपर्दा त्यस्तो बेफाइदा चाहिँ केही हुँदैन, फाइदै छ। यसले चाहिँ हामीलाई आफ्नो पब्लिक स्पिकिङ, कन्फिडेन्स बुस्ट गर्न, पर्सनल ग्रोथहरू डेभलप गर्न हेल्प गरिरहेछ। अनि साथै यसले अब मान्छेहरूको छेउमा बोल्न अप्ठ्यारोहरू लागिरहेको हुन्छ मान्छेहरू कति कति सबैजनालाई। त्यसले चाहिँ त्यसको डिसएडभान्टेज चाहिँ छैन।
त्यस्तो छैन।
हजुर।
भनेपछि अहिले कतिजनाले यो समाजमा, अहिलेको समाज अलिकति के छ भने ज्यादा मान्छेले पोजिटिभ हिसाबले भन्दा पनि नेगेटिभ हिसाबले सोचिरहेको हुन्छ।
हजुर।
प्रायः सबैसँग नेगेटिभ थट्सहरू हुन्छ। तपाईँलाई यस्तो खालको आलोचना खेप्नु परिरहेछ कि छैन?
अहिलेसम्म त छैन।
अहिलेसम्म छैन।
यो पेजेन्टले चाहिँ के गर्छ भने यो ब्युटीबाट मात्रै उ त छैन, यो चाहिँ हाम्रो कन्फिडेन्स, हाम्रो ट्यालेन्ट सोकेस गरेर, हाम्रो ट्यालेन्ट सोकेस गरेपछि नै हामीले कतिको हाम्रो डिजर्भ गर्छौँ ओर्छौँ भनेर पनि हुन्छ। अनि यहाँ चाहिँ बेफाइदा भन्ने केही पनि हुँदैन। नयाँ क्लासमा हुँदाखेरि ओर्दाखेरि हामीले नयाँ साथीहरू भेट्छौँ, हाम्रो म्यामहरू पनि एकदम फ्रेन्डलीहरू हुनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ। यदि हामीले गलत गर्दैछौँ भने पनि उहाँहरूले यस्तो होइन, राम्ररी मजाले फ्रेन्डली तरिकाले सिकाउनुहुन्छ।
अहिले तपाईँहरू त्यो गर्दै हुनुहुन्छ, यसमा जोइन हुनको लागि के छ यसको प्रक्रिया?
यसको प्रक्रिया चाहिँ अस्ति साउन 15 गतेदेखि अडिसनहरू स्टार्ट भएको थियो। अडिसन चाहिँ तिनवटा अडिसन भएको थियो, फर्स्ट अडिसन, सेकेन्ड अडिसन र ग्रान्ड अडिसन।
अनि अहिले चाहिँ तिनवटा अडिसन चाहिँ सकिसक्यो, ट्रेनिङहरू पनि स्टार्ट भइसक्यो, तर अझै पनि अब 7जनाको लागि चाहिँ वाइल्ड कार्ड एन्ट्री चाहिँ बाँकी छ।
अझै बाँकी छ।
हजुर।
त्यो भनेको चाहिँ के हो?
वाइल्ड कार्ड एन्ट्री भन्नाले चाहिँ अब अडिसनहरू सकिसक्यो, त्यही पनि कतिपयहरूले त्यो अडिसन छुटिसकेपछि पनि फेरि उनीहरूलाई चान्स दिने भनेर उनीहरूलाई राखिदिएको हो।
छुट्नु हुनेहरूलाई। ओहो, अहिले तपाईँ यो श्रममा आउनुभएको छ, श्रमदानबाट चाहिँ अहिले यो श्रमदानमा आइसके पछाडि श्रमदानबाट सिक्नु भएको कुराहरू चाहिँ के के छ?
हजुर।
यहाँबाट यो चाहिँ मेरो फर्स्ट टाइम हो। अनि यहाँबाट हेर्दाखेरि चाहिँ सानोदेखि ठुलो मान्छे बुढो मान्छेसम्म यहाँ श्रमदान गरिराख्नु भएको छ। त्यो हेर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। धरानको वासीहरू एकदमै मेहनती हुनुहुन्छ अनि हामी पनि हामीले सक्दो गर्नुको लागि नै हामी आएको छौँ। अहिले चाहिँ हामीले यहाँ फुडको लागि स्पोन्सर गरेको छौँ अनि अब हामीले चाहिँ नेक्स्ट टाइम हामी पनि श्रमदान गर्न आउँछौँ।
नेक्स्ट टाइम तपाईँहरूको यो मिस एन्ड मिसेस भन्नुभयो है, यो चाहिँ कस्तो हुन्छ?
हजुर।
हप्तामा रेगुलर हुन्छ, रेगुलर एटेन्ड हुनुपर्छ या कस्तो छ?
हजुर, डेली हो, तर स्याटरडे चाहिँ हामीलाई छुट्टी दिनुहुन्छ।
ए, स्याटरडे छुट्टी हुन्छ भने स्याटरडे तपाईँहरू रेगुलर अब श्रममा आउनुहुन्छ?
हजुर। अब स्याटरडे चाहिँ हाम्रो स्केड्युल अनुसार हुन्छ। आज चाहिँ श्रमदानमा आउनु पर्यो, नेक्स्ट टाइम फोटोसुट हुनसक्छ, त्योभन्दा अर्कोचोटि हाइकिङ हेरिटेजहरूमा, अनि त्यसपछि हामीलाई माइती घर पनि लाने कुरा छ।
हो। ए, माइती घर चाहिँ कुन हिसाबले?
त्यहाँ माइती घर चाहिँ हामीलाई ह्युमन पावरहरू त्यहाँ गएर हामीलाई देखाउनुको लागि लानु हुनेछ, किनकि हामीले कहिले पनि गएको छैनौँ अनि एक्सपिरियन्स पनि गर्ने भनेर सब फेसिलिटिजहरू राखिदिनु भएको छ ग्रेसिल ब्याङ्कले हामीलाई।
हो, भनेपछि तपाईँहरूलाई धेरै कुराको फेसिलिटिज पनि रहेछ र प्लस अर्को कुरा के छ भने धेरैवटा विषय र धेरैवटा फ्याकल्टीसँग आबद्ध रहेको नलेजहरू तपाईँले गेन गर्ने अपर्च्युनिटी पाउनुभएको रहेछ। र यो हुँदाहुँदै पनि तपाईँहरूलाई कतिजनाले नेगेटिभ कमेन्ट्स गर्नेहरू हुनुहुन्छ, उहाँहरू जस्तो व्यक्तिलाई तपाईँहरू यस च्यानल मार्फत के सन्देश दिन चाहनुहुन्छ?
अब उहाँहरूले नेगेटिभ त्यस्तो चाहिँ ल्याक अफ नलेजले गर्नुभएको हो। उहाँहरूसँग धेरै ज्ञान हुँदैन, उहाँहरूको बारेमा एक्सपिरियन्स हुँदैन, थाहा हुँदैन नि त। अब यसको बारेमा चाहिँ भन्नुभन्दा अगाडि हामीले नै एक्सपिरियन्स गरेर मात्रै थाहा हुन्छ भन्न चाहन्छु। यसै चाहिँ थाहा हुँदैन, हेरेर मात्रै चाहिँ।
त्यति।
अरूले भन्ने बित्तिकै त्यो उनीहरूले पनि नहेरिकन त्यस्तो भन्नु चाहिँ भएन, किनकि गर्ने मान्छेलाई थाहा हुन्छ कस्तो हुन्छ ओर्छ भनेर।
हो,
अब जस्तै एउटा प्लेटफर्ममा उसले जित्यो अनि मैले हारेँ, अनि त्यसपछि मैले नेगेटिभली फैलाएँ भने अरूले पनि त्यस्तै सोध्छ ओर्छ, तर त्यस्तो चाहिँ सोच्नु भएन। मैले हारेँ भने मैले त्यति धेरै गर्नु सकिनँ ओर्छ, अर्कोचोटि ट्राई गरेर म सक्छु ओर्छु भन्ने टाइपको चाहिँ हुनुपऱ्यो र सबैजनाले चाहिँ पोजिटिभली सोच्नुपर्छ।
छिमेकीबाट चाहिँ कतिको रेस्पोन्स आइरहेछ, कस्ता खालका फिडब्याक आउँछ तपाईँहरूलाई?
नेबर्सहरूबाट
छिमेकी, तपाईँको छिमेकको हुनुहुन्छ नि जुन चाहिँ नजिकका, अब जस्तो हुन्छ नि त, जस्तो तपाईँहरू दुईजना छिमेकी हुनुहुन्छ, तपाईँहरू छुट्टा छुट्टै फ्यामिलीबाट बिलोङ्स गर्नुहुन्छ, जस्तो तपाईँहरूमध्ये एकजना लाग्नुभयो, अब एकजना तपाईँको फ्यामिलीबाट चाहिँ हुन्छ नि त, अब यो यस्तो फल्नाको छोरी यस्तो गयो, त्यस्तो गयो, त्यस्तो ठाउँमा गयो, सानै उमेरको छ, पछि के गर्ला, यो उमेरमा त्यस्तो ठाउँमा गयो भन्ने हिसाबले त्यस्तो खालको चाहिँ आलोचना खेप्नु परिरहेछ या परेको छैन त्यो चाहिँ?
ए
त्यस्तो चाहिँ छिमेकीबाट भएको छैन। मेरो चाहिँ अडिसनको एउटा भिडियो टिकटकमा लगाइदिनु भएको थियो म्यामले। हो, त्यो टिकटक चाहिँ मेरो छिमेकीहरूले देखेर त्यहाँ गएको हो तिमी भनेर मैले हजुर भन्दा ए राम्रो हो, बरु त्यस्तो पेजेन्टमा गएको अब बेलामै जानुपर्छ आउनुपर्छ, केही कुरा नयाँहरू सिक्छौ भन्नुभएको छ। त्यस्तो छिमेकीहरूबाट चाहिँ त्यस्तो केही पनि छैन।
त्यस्तो केही पनि छैन है। भनेपछि राम्रो पोजिटिभ कमेन्ट्सहरू छ तपाईँहरूसँग, त्यसले गर्दा तपाईँहरूलाई अझै ऊर्जा मिलिरहेको छ।
हजुर अझै हजुर।
र यो सँगसँगै अन्तिममा तपाईँहरू यो च्यानल मार्फत मिस एन्ड मिसेस अहिले जसरी तपाईँहरू लागिराख्नु भएको छ, जतिजना चाहिँ तपाईँहरू कन्टेस्टेन्ट भएर आउनुभएको छ र आउनु आगामी दिनमा तपाईँहरू जस्ता साना साना बहिनीहरू हुनुहुन्छ, पछि तपाईँको पिँढी पछाडि अरू आउनुहोला, अबको न्यू जेनेरेसनको लागि यो कतिको इम्पोर्टेन्ट छ?
म चाहिँ के भन्न चाहन्छु भने कहिले पनि नडराउनु, आफू एक्लै भए साथी आएन ओर्न भनेर चाहिँ नसोच्नु, आफ्नो ट्यालेन्ट सोकेस गर्नुपर्छ ओर्नुपर्छ, कहिले पनि लजाउनु हुँदैन। आफू एकपल्ट डराएपछि यो काम गर्दिनँ ओर्दिनँ भनेपछि जहिले पछाडि नै रहन्छ। त्यही भएर एकपल्ट आफूले कन्फिडेन्स जगाएर म यो गर्छु भनेर चाहिँ एकपल्ट ठान्नुपर्छ, त्यसपछि चाहिँ हामीले गरेर सक्छौँ ओर्छौँ। त्यही हो मेरो
भनेपछि तपाईँहरू बिचमा लुकेका त्यहाँ हिडन ट्यालेन्टहरू पनि सो गर्न पाइन्छ
हजुर, सो गर्नुपर्छ।
पाइन्छ।
होइन, एउटा त्यो अपर्च्युनिटी मिल्छ। हस्, thank you, तपाईँलाई धेरै धेरै धन्यवाद टाइम दिनुभएकोमा। हस्।